हाम्रो बीचमा नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ। झलनाथजी,
हजुर,
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ।
अब पार्टी एकीकरण त गर्नुभयो, कुनै प्रभाव देखिएन। नेपाली कम्युनिस्ट पार्टीले किन जनताको बिचमा जान सकेन?
अब नेपाली कम्युनिस्ट पार्टी भनेको अहिले 16वटा पार्टीहरू मिलेर बनेको एउटै पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। हामीले 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा गठन भएको जुन पार्टी हो, त्यो पार्टी अनेक टुक्रामा विभाजित भयो, फेरि पुनर्गठित भयो, फेरि विभाजित भयो, फेरि पुनर्गठित भयो। यसरी पुनर्गठनको यो अन्तिम परिच्छेदमा आएर फेरि हामी यो देशका कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुँदैछौँ र यो एकताको लहर अहिले देशव्यापी रूपमा जाँदैछ र भर्खरै मात्र हामीले जनकपुरमा त्यो एकता सन्देशको एउटा चाहिँ लहर प्रवाह हामीले भर्खरै सम्पन्न गरेर राजधानी आइपुगेका छौँ। र अहिले हामीले प्रवासमा पनि प्रवासका झन्डै झन्डै अब 125 भन्दा बढी देशहरूमा अहिले प्रवासी नेपालीहरू कार्यरत अवस्था छ। उहाँहरूसँग पनि हामीले यो एकताको सन्देश प्रवाह गर्ने कामहरू सम्पन्न गरेका छौँ र नेपाली कम्युनिस्ट पार्टी एउटा नयाँ आयाम लिएर, नयाँ उचाइ लिएर, नयाँ एउटा प्रतिबद्धता लिएर नेपालको समाजवादी क्रान्तिलाई सम्पन्न गर्न र नेपाली विशेषताको समाजवाद निर्माण गर्ने दिशामा अगाडि बढ्न दृढ सङ्कल्पका साथ अगाडि बढ्दैछ।
होइन, अगाडि बढ्दैछ, तर तपाईँहरूले छ नि न पार्टीलाई संस्थागत गर्न सक्नु भएको छ, न नेतालाई जिम्मेवारी दिन सक्नु भएको छ, न कार्यकर्तामा उत्साह छ। एकता पछि त झन् निराश आयो नि त फेरि।
त्यस्तो होइन ऋषिजी, अब त्यसलाई तपाईँ जस्तो पत्रकारले बडो उत्साहका साथ, बडो उमङ्गका साथ यो नयाँ कुरालाई हार्दिक रूपले स्वागत गर्नुपर्छ। अहिले कम्युनिस्ट क्रान्तिकारीहरूमा एउटा नयाँ उत्साह सिर्जना भएको छ, नयाँ उमङ्ग सिर्जना भएको छ। तपाईँले जनकपुरमा गएर देख्नुभयो अस्तिको कार्यक्रममा भने मात्र पनि तपाईँलाई यी कुराहरूको गहिरो आभास हुन्थ्यो। अब देशका युवाहरू बडो ठुलो सङ्ख्यामा चाहिँ अहिले यो पार्टीमा एकीकृत भएर अगाडि बढ्दैछन्। हो, भर्खरै एकीकरण भएको हुनाले हामीले अब केन्द्रीय कमिटी, प्रान्तीय र प्रदेश कमिटी, जिल्ला कमिटी अनि त्यस पछाडि पालिका कमिटीहरू, वार्ड कमिटीहरू सबै पुनर्गठित गरिसकेका छैनौँ। त्यो प्रक्रिया बल्ल अगाडि बढ्दैछ र अब एउटा ठोस पार्टीको मार्गदर्शनका आधारमा, निश्चित मापदण्ड र नीतिका आधारमा सबै तल्ला कमिटीहरूलाई, 16वटै पार्टीका तल्ला कमिटीहरूलाई समेत अब एकताबद्ध गर्ने र केन्द्रीय कमिटी चाँडोभन्दा चाँडो बनाउने, केन्द्रीय संरचनाहरू सबै बनाउने यो प्रक्रियामा अहिले लागिरहेका छौँ। त्यसलाई चाँडोभन्दा चाँडो हामीले सम्पन्न गर्नुपर्नेछ। त्यो सम्पन्न गर्ने काम चाहिँ ढिला गऱ्यौँ भने तपाईँले भने जस्तै निराशा अवश्य प्रकट हुन्छ। त्यसो हुनाले त्यसलाई ढिला नगरिकन हामी माथिका नेताहरूले, कमरेड प्रचण्डले, कमरेड माधवले, मैले, सब नारायण काजी कमरेडले, सबै कमरेडहरूले चाहिँ दृढतापूर्वक लाग्न सक्यौँ भने हामी चाँडोभन्दा चाँडो यो एकीकरणको प्रक्रियालाई तलसम्म पुर्याउँछौँ र पार्टीका वरिपरि भएका अब 20-30वटा चाहिँ जुन वर्गीय सङ्गठनहरू छन्, ती वर्गीय सङ्गठनहरूलाई पनि हामी एक पछि अर्को चाहिँ एकताबद्ध बनाउँदै, एकीकृत गर्दै देशव्यापी रूपमा एउटा पुनर्गठन, एकता र सुसङ्गठनको एउटा अभियान चाहिँ हामी सञ्चालन गर्दैछौँ। हेर्नुहोस्,
होइन, तपाईँहरूको अभियान अब कसरी अगाडि बढ्छ? जनताले अहिले तपाईँहरूप्रति छ नि कति विश्वास गरेका छन् भन्ने कुरा आगामी निर्वाचनमा देखिन्छ। अब निर्वाचन हुँदैछ होइन, निर्वाचन होला कि नहोला, तपाईँलाई के लाग्छ झलनाथ खनालजी?
अब निर्वाचनको प्रक्रियाको कुरा गर्ने हो भने पहिलो कुरा भनेको अहिले देशमा निर्वाचनको विकल्प छैन, निर्वाचनमै जानुपर्छ, चाँडोभन्दा चाँडो निर्वाचन गर्नुपर्छ। तर निर्वाचन सम्पन्न गर्नको लागि आवश्यक पूर्वाधारहरू, शर्तहरू पुरा गरेको हुनुपर्छ।
तपाईँलाई थाहै छ 90,000 भन्दा बढी अब गोली गट्ठाहरू चाहिँ नि विभिन्न ढङ्गले उपद्रवकारीहरूले कब्जा गरेका छन्। त्यो कुरो सरकारले पुनः प्राप्त गरिसकेको अवस्था छैन। त्यसरी नै हजारौं राइफलहरू समेत उनीहरूका हातमा पुगेका छन्, कब्जा गरेका छन्। ती कुराहरू समेत पनि अब सरकारले आफ्नो हातमा लिइसकेको छैन। त्यसै गरेर देशका सयौं सयौं चौकीहरू विध्वंस गरिएका छन्। ती विध्वंसकारी तत्त्वहरूले त्यो विध्वंसबाट मुलुकलाई चाहिँ फेरि सामान्य अवस्थामा फर्काइसकिएको छैन। सबैतिर चौकीहरू पुनर्स्थापित गरिसकिएका छैनन्। सामान्य पुनर्स्थापित भए पनि कतिपयको त घरै ध्वस्त पारिएको छ, होइन, चौकीका संरचनाहरू ध्वस्त पारिएको छ, तत्कालै त्यो बनाउनु पनि गाह्रो छ। त्यसो हुनाले ती चौकीहरूलाई कसरी पुनर्स्थापित गर्ने भन्ने कुरामा सरकार दृढतापूर्वक लाग्न सक्नुपर्छ। अब त्यति मात्र होइन, अब चाहिँ यत्रो ठुलो सङ्ख्यामा चाहिँ हजारौँ हजार सङ्ख्यामा चाहिँ अपराधीहरू जसले विभिन्न किसिमका सङ्गीन अपराध गरेर जेलमा बसेका थिए, ती सङ्गीन अपराधीहरू समेत जेलबाट चाहिँ छुट्याइएको छ। ती अपराधीहरूले नै छुट्याएको, ती उपद्रवकारीहरूले नै छुट्याएको हो तिनीहरूलाई। त्यस कारणले ती कुराहरूलाई पनि सरकारले चाहिँ फेरि पक्राउ गरिसकेको अवस्था छैन। त्यस कारणले सरकारले चुनाव गराउँछु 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 मात्रै भनेर त हुँदैन। हेर्नुहोस्, चुनाव गराउने शर्त जुन छन् त्यो शर्त पुरा गर्न सक्नुपर्छ। ठिक छ, अब निर्वाचन आयोगले आफ्नो ढङ्गका तयारी गर्दै होला, होइन, पार्टीहरूलाई दर्ता गर्ने काम, उनीहरूका चुनाव चिन्ह दिने काम आदि चिजहरू गरिरहेको होला। त्यो राम्रै कुरा छ, त्यो तयारीको कुराहरू ठिकै छ, त्यसलाई अगाडि बढाउनै पर्छ। अब त्यसै गरेर मतदाता नामाहरूलाई इन्ट्याक्ट राख्ने कामहरू पनि भइरहेको होला। अब त्यसमाथि पनि अब अहिले त एउटा प्रश्न कसरी उठिरहेको छ भने प्रवासमा समेत प्रवासमा बसेका नेपालीहरू झन्डै 70 लाखभन्दा बढी नेपालीहरू छन् हेर्नुहोस् अहिले त। उनीहरूले पनि हामीले पनि मतदानको अधिकार प्राप्त गर्नु पर्यो भन्ने आवाज उठाएका छन्। त्यो आवाज बिल्कुल जायज कुरा हो। अब त्यो कुरालाई कसरी यो सरकारले चाहिँ व्यवस्थित गर्छ त? मुखले मात्रै व्यवस्थित गरेर हुँदैन, उनीहरूले अधिकार पाउनुपर्छ भनेर हुँदैन। त्यो कुरो त जसले पनि भनिरहेको छ, जसले पनि कराइरहेको छ त्यो। तर पूर्वाधार तयार पार्ने काम, त्यसरी मतलाई चाहिँ सङ्कलित गर्न सक्ने, निष्पक्ष रूपले सङ्कलित गर्न सक्ने आधार चाहिँ सरकारले बनाउन सक्नुपर्छ। यी पूर्वाधारहरू भए भने ऋषिजी चुनावको विकल्प छैन, चुनाव हुन्छ।
होइन, चुनावको लागि छ नि तब तपाईँहरू एक्लै जान सक्ने अवस्थामा हुनुहुन्न, गठबन्धन गर्नुहुन्छ गर्नुहुन्न एमालेसँग, सम्भावना के छ
अब हामी चाहिँ के छ भन्दाखेरि मेरो त तपाईँलाई पहिलेदेखि नै भनेको छु, सम्पूर्ण वामहरू एकताबद्ध हुनुपर्छ भन्ने मेरो सुरुदेखिको भनाइ हो। म अहिले पनि नेपाली कम्युनिस्ट पार्टीमा अहिले 16वटा समूहहरू एकताबद्ध भयौँ, एउटा ठुलै उपलब्धि हो। तर यति मात्रै पर्याप्त छैन। अब हामीले नेकपा एमाले र यो नेपाली कम्युनिस्ट पार्टी पनि मिल्नुपर्छ। अब अरू अहिले नेकपा संयुक्त भन्ने एउटा अर्को समूह पनि आएको छ। हाम्रो पुरानो नेता आदरणीय नेता जोशीजीको नेतृत्वमा चाहिँ एउटा नयाँ समूह पनि बनेको छ। ती समूहहरूलाई पनि हामीले एकताबद्ध गर्नुपर्छ। त्यसरी सबै समूहहरूलाई एकताबद्ध गरेर वामपन्थीहरूको चाहिँ बृहत राष्ट्रव्यापी एकता निर्माण गर्यो भने मात्रै यो देशका सम्पूर्ण प्रगतिशील शक्तिहरू, देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, नेपाललाई माया गर्ने, नेपालको स्वतन्त्रतालाई माया गर्ने, सार्वभौमसत्तालाई माया गर्ने सारा शक्तिहरू चाहिँ एकताबद्ध हुने स्थिति बन्छ र आगामी चुनाव चाहिँ त्यसैको परिणामका रूपमा अगाडि बढ्छ।
त्यसमा? अब तपाईँले मलाई छ नि सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ भनिरहनु भएको छ अब एमालेसँग पनि सहकारी हुन सक्छ भन्ने तपाईँ कुरा आयो होइन? अब एमालेको अध्यक्ष को बन्नुपर्छ, केपी शर्मा ओली कि ईश्वर पोखरेल?
अब नेपालको कम्युनिस्ट आन्दोलन मात्र होइन, अहिलेका सबै पार्टीहरूमा यो पुरानो नेतृत्वमा बदलिनुपर्छ भन्ने जबरजस्त आवाज उठेको छ। हेर्नुहोस्, यो आवाजलाई सबै पार्टीका नेतृत्वहरूले ध्यान दिनुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ। त्यसो हुनाले जस्तो नेकपा एमालेको अब महाधिवेशन ठ्याक्कै मुखमा छ, कमरेड केपी ओलीले गम्भीर रूपले सोचे हुन्छ यस्तो बेलामा। अबको अवस्थामा मैले धेरै पटक नेतृत्व पनि गरिसकेँ, पटक पटक म प्रधानमन्त्री पनि भइसकेँ, तर देशका आवश्यकता अनुरूप मैले कतै काम गर्न सकेँ सकिनँ, त्यसको समीक्षा गरेर अब चाहिँ युवाहरूलाई चाहिँ मैले नेतृत्व छोड्दा राम्रो हुन्छ भन्ने कुरामा उहाँ पनि पुग्नु जरुरी हुन्छ। यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीका नेताहरूमा पनि यही कुरो लागू हुन्छ। हेर्नुहोस्, सबैले अब हामी चाहिँ नि वैचारिक रूपले नेतृत्व गर्छौँ, सङ्गठनात्मक रूपले कार्यकारी हिसाबले नै नेतृत्व गर्छौँ भनेर सधैँभरि दावा गरेर हिँड्नुपर्ने अब आवश्यकता छैन। हेर्नुहोस्, त्यसो हुनाले सबै नेताहरूले चाहिँ जो 70 वर्ष भनेर पहिला पनि हामीले भन्दै आएकै हौँ, 70 वर्षलाई एउटा आधार मानौँ भनेर, 70लाई नमान्नेहरू 72लाई मान्ने हो कि 73लाई मान्ने हो कि होइन, त्यस्तो एउटा मापदण्ड बनाएर त्यो मापदण्डका आधारमा चाहिँ नि त्योभन्दा अगाडि पार भएका नेताहरूले यो चाहिँ नि नेतृत्व छोड्ने र नयाँ युवा नेतृत्वलाई अगाडि सारेर उनीहरूलाई सघाएर, उनीहरूलाई सक्षम बनाएर, उनीहरूलाई योग्य बनाएर अगाडि बढ्ने स्पिरिट हामीले अगाडि सार्न सक्यौँ भने त्यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई दुई दुई गुणा रात चौगुना चाहिँ नि त्यसले वृद्धि गरेर लान्छ। हेर्नुहोस्,
होइन, तपाईँले एउटा प्रस्ताव त ल्याउनु भयो, अब केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतमले राजनीतिबाट, सक्रिय राजनीतिबाट विश्राम लिनुपर्छ भन्ने तपाईँको कुरा आयो होइन? तपाईँ पनि विश्राम लिने?
म होइन, म चाहिँ सधैँभरि रहनुपर्छ भन्ने पनि छैन। अब मलाई पनि तैँले पनि चाहिँ पछाडि सर्नुपर्छ भन्छन्, मलाई के पनि आपत्ति छैन है। म एउटा वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले नेतृत्व गर्ने मान्छे हुँ। म निरन्तर त्यो गर्दै आएको छु र गर्दै जानेछु। तर मैले अहिलेसम्म कुनै ओहदा प्राप्त गरेर ओहदाका आधारमा मात्रै गरेर आएको छैन। हेर्नुहोस्, जस्तो अहिले नै भन्नुहोस् न, नेपाली कम्युनिस्ट पार्टी बन्यो, मैले लामो समयदेखि चारवटा आधारको कुरा गरेर आएको थिएँ नि। मार्क्सवाद लेनिनवादलाई आधार एउटा चाहिँ मार्गदर्शक सिद्धान्त मानौँ सबैले, यसमा पुच्छर जोड्ने काम नगरौँ। त्यस्तै अहिलेको अवस्था भनेको समाजवादी क्रान्तिको अवस्था हो, अब समाजवादी क्रान्तिलाई अगाडि बढाउँ दोस्रो। तेस्रो भनेको अब समाजवादी क्रान्तिको लक्ष्य भनेको नेपाली विशेषताको समाजवाद हुन्छ। अब फेरि जनवाद आदि इत्यादि भन्ने यस्तो कुराहरूतर्फ फेरि पछाडि फर्किने काम नगरौँ। बहुदलीय जनवाद झन् भन्दै नबनाउँ। बहुदलीय जनवाद त अमेरिकामा बहुदलीय जनवाद, युरोपमा पनि बहुदलीय जनवाद, अस्ट्रेलियामा पनि बहुदलीय जनवाद, यी एसियाका धेरै देशहरूमा बहुदलीय जनवाद, भारतमा बहुदलीय जनवाद, त्यही त हो नि बहुदलीय जनवाद। यहाँभन्दा फरक के चाहिँ हुन्छ त्यो बहुदलीय जनवादमा? त्यसकारणले बहुदलीय जनवाद भनेको पुँजीवादी जनवादभन्दा बढ्ता केही पनि होइन। तर त्यसो भनिरहेका साथीले गहन ढङ्गले एकचोटि मार्क्सवादका क्लासिकल दर्शनदेखि लिएर आजको चाहिँ एप्लाइड मार्क्सिजमसम्म आएर गम्भीर रूपले अध्ययन गर्नु पर्यो र एउटा निष्कर्षमा पुग्नु पर्यो। आजको अवस्थामा वैज्ञानिक समाजवादको कुनै विकल्पै छैन।
होइन, तपाईँले भन्न सक्नुहुन्छ, तपाईँ त एमालेको छ नि महासचिव हुँदै होइन अध्यक्ष बनेको व्यक्ति हो। आज अब केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो,
मेरो चाहिँ अब होइन, म त्यो पार्टीमा अहिले छैन, त्यस कारण मेरो प्रस्ताव के भनेर होइन, तर मेरो सुझावको कुरा हो।
तर पनि तपाईँको सुझाव, ठ्याक्कै सुझाव।
अब नेकपा एमाले लाई पनि रूपान्तरण गर्न जरुरी छ। एउटै नेता सधैँभरि भयो भने त्यो नेताप्रति मान्छे अगाउँछ होइन, विभिन्न ढङ्गले एउटा वितृष्णा जागृत हुन्छ। अब अहिले जस्तो यो घटनाक्रमले जे देखायो, नेतृत्व असफल भएको छ हेर्नुहोस्। अब असफल नेतृत्वले फेरि पनि मै हुँ मै हुँ मै हुँ भनिरह्यो भने त्यसले चाहिँ नि एकदमै ठुलो असफलतातर्फ लाने खतरा हुन्छ। त्यसो हुनाले अब चुनावको मुखमा छौँ हामी, त्यो कुरालाई पनि ध्यानमा राखेर अलिक परसम्मको फराकिलो दृष्टिकोण र दूरदर्शिता यो कुरा राखेर हामीले चाहिँ मार्क्सवादका, लेनिनवादका अनि आधारभूत सिद्धान्तको आधारमा हामीले आफूलाई एउटा पथ प्रदर्शनका रूपमा लिएर यो काम गर्न सक्यौँ। अब नेतृत्वलाई त्यसरी चाहिँ पुनर्गठित गरेर लान सक्यौँ भने एकातिर युवा शक्ति अगाडि आउँछ, युवा जोस, युवा उहरू चाहिँ अगाडि आउँछ भने अर्कोतर्फ हामीले आफ्नो भूमिका त खेल्न छोड्दैनौँ नि त, हामीले आफ्नो भूमिका पनि आफ्नो ठाउँमा खेलिरहेकै हुन्छौँ। त्यसो हुनाले सबै नेताहरूले त्यस्तो ढङ्गले अगाडि बढेर यो सिँगै पार्टीलाई अब एकीकृत पार्टी बनाएर लिएर जानुको विकल्प देख्दिनँ मैले त। त्यस कारणले अब नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी सबै एकताबद्ध हुनुपर्छ। जो जो साथीहरूसँग जे जे गलत चिन्तनहरू छन् त्यसबाट मुक्त हुनुपर्छ। जस्तो अब हिजो प्रचण्ड कमरेडले माओवाद भन्नुहुन्थ्यो होइन, त्यो माओवादलाई उहाँले बडो सहज ढङ्गले चाहिँ नि अब कति आफैले समीक्षा गर्नु, त्यस पछाडि होइन ल ठिक छ, मार्क्सवाद लेनिनवाद नै आजको मार्गदर्शक सिद्धान्त हो भन्ने रियलाइज गरेर त्यसमा आउनुभयो, सहज ढङ्गले आउनुभयो नि, रमाइलो कुरा भयो।
त्यसै गरी बहुदलीय जनवाद, बहुदलीय जनवाद भन्ने साथीहरूले पनि बहुदलीय जनवाद सहज ढङ्गले छोडेर अब होइन, अब चाहिँ नेपाली विशेषताको समाजवाद नै हो भन्ने ठाउँमा आउनुभयो। यो सहज कुरा भयो यो। त्यसो हुनाले त्यसै गरी अब नेकपा एमालेका साथीहरूमा पनि नेतृत्वमा पनि त्यो प्रकारको परिस्थिति आयो भने यो सबभन्दा राम्रो हुन्छ।
अब संसद पुनर्स्थापना गर्ने कि निर्वाचनमा जाने भन्ने बहस छ देशमा यतिखेर। नेपाली कङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको एजेन्डा बोकिरहेछन्, त्यो सम्भव छ कि छैन ठ्याक्कै भन्नुपर्दा?
अब संसद पुनर्स्थापना गरेर हिजोको संसदमा जे खालको समीकरण छ, संरचना छ, जस्ता साथीभाइहरू हुनुहुन्छ त्यहाँबाट त मुलुकले निकास पाएन नि ऋषिजी। त्यसबाट त देश कस्तो ठाउँमा पुग्यो भन्दा अब 23 गते भदौमा जेनजीहरूले आन्दोलन गरे, एउटा बाध्यात्मक अवस्था खडा भयो। त्यसबाट त्यही हाम्रो देशको नेतृत्व असफल हुनुको कारणले र मुलुकमा सामाजिक आर्थिक रूपान्तरण गर्न नसक्नुको कारणले, मुलुकलाई चाहिँ अग्रगामी दिशातर्फ अगाडि बढाउन नसक्नुको कारणले, भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने, देशलाई औद्योगिकरणतर्फ लाने, कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने, भूमि सुधार गर्ने केही पनि कामहरू हुन नसकेको हुनाले र जनताको अवस्थामा परिवर्तन आउन नसकेको हुनाले जेनजी मुभमेन्ट पनि सुरु भएको हो। तर 24 गते पुग्दाखेरि चाहिँ अब देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरूले यो देशलाई विध्वंस गर्ने एउटा चाहिँ षड्यन्त्रमा पुर्याइदिए, त बदलिदिए। हेर्नुहोस्, जेनजीहरू हेरेका हेरेकै भए बिचराहरू, उनीहरूले त त्यो खालको कुरो चाहेको होइन रहेछ। अहिले धेरै जेनजी नेता भन्ने साथीभाइहरूले हामीले गरेकै होइन, त्यस्तो हाम्रो लक्ष्यै थिएन, त्यो हाम्रो विचारै थिएन भनेर धेरैले आत्मालोचना गरिसक्नुभयो, त्यसको खण्डन गरिसक्नुभयो। त्यसो हुनाले त्यो चाहिँ खास खास खालका षड्यन्त्रकारीहरूले गरेको हो भन्ने कुरो त हामीले प्रष्ट हुनुपर्छ। या यत्तिकै आवेगमा बगेर आफ्नो बुद्धि सिद्धि केही छैन अनि होहोरेमा लागेर चाहिँ केही कथित युवाहरूले चाहिँ गरेको विध्वंसकारी तत्त्व, विध्वंसकारी क्रियाकलाप पनि होला, त्यो पनि जोडिएको होला। तर त्यसलाई मार्गदर्शन गर्ने चाहिँ अपराधी तत्त्वहरू थिए भन्ने कुरा चाहिँ प्रष्ट छ। त्यसो हुनाले हो त्यस्तो घटना समेत घट्न पुग्यो नि त। अनि त्यत्र विधि युवाहरू मारिए, त्यसको जिम्मा लिनु पर्दैन नेतृत्वले, त्यो जिम्मा लिनै पर्छ। हेर्नुहोस्, त्यो जिम्मा नलिने हो, मेरो मैले त गरेकै होइन भनेर भन्न पाइँदैन।
होइन, केपी शर्माले त जिम्मेवारी लिनु भएको छैन, उहाँले भनिरहनु भएको छ मैले जिम्मेवारी लिनुपर्ने कारणै छैन, मैले निर्देशन दिएकै छैन गोली प्रहार गर्न भन्नुभएको छ उहाँले।
हेर्नु, गरेको अरू नै कसैले। हेर्नुहोस्, उहाँ जस्तो अब मैले चाहिँ त्यति बेलाका प्रधानमन्त्रीले नै हातमा बन्दुक राखेर अनि बन्दुक चाहिँ नि ड्याम ड्याम चलाएर त्यति बेलाका युवाहरूलाई मारेको हो भनेर त कसैले भन्न सक्दैन नि त, धरतीको कसैले पनि भन्दैन त्यो। उहाँले त्यसो गरेको पनि होइन। तर उहाँ जब देशको मुख्य नेतृत्वमा हुनुहुन्छ अनि नेतृत्वमा भइरहेको बेलामा यस्ता घटनाक्रमहरू घटिरहेका छन् भने त्यो घटनाको मुख्य जिम्मेवार भनेको त त्यति बेलाको मुख्य नेतृत्वले लिनुपर्छ। मेरो नेतृत्वको कालखण्डमा यस्तो कुराहरू भयो, म यसको जिम्मा लिन्छु, नैतिक जिम्मा लिन्छु भनेर जुनसुकै नेताले भन्न सक्नुपर्छ, आँट गर्न सक्नुपर्छ कि त्यो जिम्मा लिएर अनि गल्ती कसो कमजोरी कसको हो त, कहाँबाट चाहिँ त्यो भयो त, किन भयो त, त्यसको खोजी नीति गर्नु पर्यो नि त। त्यस कारणले त्यो जिम्मै लिन्न भन्ने ढङ्गले चाहिँ नि नेतृत्वमा भएका अथवा कमान्डमा भएका मान्छेहरूले त्यो खालको कुराहरू भन्यो भने हुँदैन। जस्तो अब त्यति बेला गोलीगट्ठा चल्यो, गोलीगट्ठा चलेको बेलामा अब हाम्रो चाहिँ नि प्रहरी इत्यादिका आइजिपी भाइहरूले पनि होइन मेरो त जिम्मेवारी नै छैन भन्नु सुहाउँछ, सुहाउँदैन नि। त्यस्तै देशको सरकार छ, सरकार जसले हाँकिरहेको छ त्यो हाँकिरहेको तिनी अब प्रहरी हाँक्ने पनि उहाँहरू नै हो होइन, त सरकारै हो भनेपछि सरकारले हाँकिरहेको छ, तर यो खालका घटनाक्रम भएका छन् भनेपछि त्यसको जिम्मा त उहाँहरूले लिनै पर्छ, जहिले पनि लिनुपर्छ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा ठिक छ होइन, जिम्मेवारी त लिनै पर्छ, तर एउटा समाचार बाहिर आइराखेको छ है, उच्च पदस्थले लिएको उपचार खर्चमाथि पनि अख्तियारले छानबिन सुरु गर्दैछ। केपी शर्मा ओली, गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव र राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री झलनाथ खनालले लिएका पैसाहरू, उपचार खर्चहरूको बारेमा पनि अब अख्तियारले छानबिन गर्ने रे समाचार बाहिर आयो।
अब त्यो छानबिन गरे हुन्छ, के मापदण्ड बन्छ, के कसरी यो देश चल्छ, हाम्रो चाहिँ स्वास्थ्य नीति के हुनुपर्छ होइन। कुनै पनि अब लिडरहरूले जसले आफूले आफ्नो उपचार गर्न सक्दैन र त्यस्तो मान्छेलाई राज्यले गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरूको सन्दर्भमा एउटा नीति बन्नै पर्छ होइन।
अब आफूले गर्न सक्ने थियो तर पनि उसले गरेन भन्ने कुराको प्रमाणित छ भने त्यसलाई प्रश्न उठाउन सक्ने होला। तर राज्यको आफ्नो नीति के हुन्छ, त्यो राज्यले बनाउने नीतिसँग सम्बन्धित प्रश्न हो, यो भ्रष्टाचारको प्रश्न होइन। राज्यको चाहिँ के अरे क्याबिनेटले निर्णय गरेर कुनै व्यक्ति बिमारी छ, त्यो बिमारीलाई म उपचार गर्छु भनेर मुलुकको चाहिँ क्याबिनेटले निर्णय गरेर गरेको छ भने त्यस्तो कुरालाई भ्रष्टाचार भन्न सकिँदैन है। तर चाहिँ नि अनावश्यक मान्छेहरूलाई होइन, गलत मान्छेहरूलाई त्यो ढङ्गले चाहिँ नि हुर हुर चाहिँ नि पैसाहरू खर्च गरेर गरिएको छ भने त्यो बेगल कुरा हो, त्यसको चाहिँ आफ्नो छानबिन गर्नुपर्ने हुनसक्छ। हेर्नुहोस्, तर मुलुकका कतिपय चाहिँ लिडरहरू आदिहरूलाई
होइन, ठुल्ठुला नेताले उपचार गर्दाखेरि राज्यको छ नि, राष्ट्रको छ नि ढुकुटी दोहन गरे, पैसा लिए, खर्च गरे भन्ने भनाइ छ अख्तियारको, होइन? र उपचार खर्च लिने नेताहरूको विवरण पनि प्रधानमन्त्री कार्यालयमा बुझायो अख्तियारले,
त्यो भनेको के हो भने ठिक छ, अख्तियारले बुझाओ, सबै
अख्तियारलाई पनि बुझायो प्रधानमन्त्री कार्यालयले
जजले त्यो बुझाए पनि केही फरक पर्दैन। त्यो बेलामा बिमारी हुने मान्छेहरू अथवा चाहिँ आफ्नो खर्च बर्च नहुने मान्छेहरू चाहिँ तिनीहरू मर्नै पर्थ्यो, तिनीहरू लगेर त्यो के अरे उसमा चाहिँ जलाउनै पर्थ्यो अथवा गाड्नै पर्थ्यो भन्ने मनस्थिति त्यो चाहिँ मूल्य मान्यता अगाडि सारिएको छ र त्यो चाहिँ स्थापित हुने हो भने त्यसले मुलुकका सामु एउटा बेग्लै परिस्थिति ल्याउँछ ऋषिजी। होइन, राज्यले शिक्षा र स्वास्थ्यको चाहिँ जिम्मा अब राज्यले लिनुपर्छ। अब सिङ्गो संसार समाजवादतर्फ जाँदैछ, पुँजीवादतर्फ होइन। सम्पूर्ण कुरा खालि व्यक्तिले सञ्चालन गर्ने कुरा होइन। अब शिक्षा र स्वास्थ्य चाहिँ सिँगै रूपमा राज्यले जिम्मा लिनुपर्छ भन्ने दिशातर्फ जाँदैछ। समाजवादी मुलुकहरू त्यही गरिरहेका छन् र हामीले पनि त्यो गर्नुपर्छ। युरोपका धेरैजसो देशमा पनि त्यही खालको परिस्थिति छ, त्यही प्रणाली छ। त्यसो हुनाले यो चाहिँ यो खास गरिकन यो पश्चिमाहरूको पनि त्यो लेसेसफेयर इकोनोमीवाला चाहिँ नि कसले के के बुझेका छन् त्यो खालका चाहिँ नि पुँजीवादको पनि एकदम थोत्रो पुँजीवादका पक्षधरहरूको कुरा हुन सक्छ यस्तो, र त्यस्ता खालका ती कुराहरू टिक्नेवाला छैनन्। हेर्नुहोस्, त्यसकारणले राज्यले जिम्मा लिनुपर्ने जुन कुराहरू हुन्छन् त्यो राज्यले जिम्मा लिनुपर्ने राज्यले लिन्छ, यसलाई कसैले पनि भ्रष्टाचार भन्दैन। तर त्यसभित्र पनि नीति बन्छ, तर नीतिलाई चाहिँ ठिक ढङ्गले कार्यान्वयन गरिएको छैन भने त्यो बेगल कुरा भयो। जस्तो मेरै केस भन्नुहोस् होइन, मैले पनि उपचार खर्च त मैले लिएको छु, अब तर लिँदाखेरि
कि तपाईँले लिएको खर्च पनि बाहिर आएको छ, 50,82,000 लिनुभएको रहेछ तपाईँले 2078 साल असार 7 गते।
ठिक छ। अब मैले चाहिँ म त बिमारी थिएँ, अब म मर्न पनि तयारै थिएँ। हेर्नुहोस्, म चिकित्सा अवस्थामा थिएँ। त्यो बेलामा चाहिँ मलाई त्यति बेलाको प्रधानमन्त्री र अब के अरे अनि अर्थमन्त्रीले फोन गर्नुभयो र होइन तपाईँ चाहिँ अब उपचार गर्न जानुहोस्, त्यस्तो ढङ्गले हुँदैन, यहाँबाट हुँदैन, उपचार गर्ने जहाँबाट हुन्छ त्यहाँबाट जानुपर्छ भनेर उपचार गर्न उहाँहरूले पठाउनु भयो। अब मैले उपचार गर्नको लागि मलाई यति दिनुहोस् उति दिनुहोस् पनि भनिनँ। म गएँ एपोलोमा उपचार गरेँ होइन। एपोलोमा उपचार गर्न सक्ने मेरो कुनै हैसियत थिएन त्यति बेला। म अब 2 दिन 3 दिन 4 दिन जति भने एपोलोका डाक्टरले मलाई भनेअनुसार चाहिँ तपाईँ 4 दिन ढिलो भएको भएदेखि हामीले केही पनि गर्न सक्ने थिएनौँ भन्ने कुराहरू उनीहरूले गरेपछि होइन। अब त्यो 4 दिन ढिलो भएको भए म पशुपति नेसनल लगेर मलाई जलाइन्थ्यो होइन, त्यति हो। त्यस कारणले त्यो जल्नबाट त्यो मर्नबाट राज्यले बचायो मलाई होइन। त्यति बेलाको क्याबिनेटले निर्णय गरेर हामी तपाईँको खर्च दिन्छौँ, तपाईँ चाहिँ उपचार गर्न जानुहोस् भन्नुभयो।
यसबारे हामी फेरि पनि कुरा गरौँला, होइन?
म
तपाईँले आफ्नो पीडा पोख्नु भएको छ, होइन? अब अख्तियारले कसरी छानबिन गर्छ हामी हेरौँला। Thank you so much Jhalanath Khanalji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल धन्यवाद, ल धन्यवाद।
Thank you so much.
यो हो नेपाली